तपाईलाई कार्यक्रम हाम्रो सवालबाट म करुणा देवकोटाको नमस्कार। यो कार्यक्रमको पहिलो अंक हो। भूकम्प पीडितहरूलाई निशुल्क कानूनी सहायता र कानूनी परामर्श प्रदान गर्दै आइरहेको संस्था राष्ट्र निर्माण मञ्चको सहयोगमा राइजिङ मिडिया नेटवर्कले यो कार्यक्रम उत्पादन गरेको हो। कार्यक्रमको करिब आधा घण्टाको अवधिभर विभिन्न सामग्रीहरूसहित म तपाईहरूसँगै हुनेछु। यो कार्यक्रम तपाई प्रत्येक बिहिबार कान्तिपुर FM 96.1 मेगाहर्जबाट बिहान 7:30 बजेदेखि 8 बजेसम्म सुन्न सक्नुहुनेछ। भूकम्प गएको 2 वर्ष बितिसक्दा पनि पीडितका समस्या र गुनासाहरू जिउका त्यो छन्। कैयन समस्याहरू उचित परामर्श र ज्ञानको अभावमा झनै धेरै बल्झिएका छन्। कैयौं पीडितहरूले अहिलेसम्म पनि अनेक अप्ठ्यारोका कारण सरकारी सहयोग पाउन सकिरहेका छैनन्। आर्थिक अभाव र उचित परामर्शको अभावका कारण धेरैजसो भूकम्प पीडितहरूले अहिले पनि ससाना टहरा र अस्थायी आवासमै दुःखजिलो गरेर जीवन निर्वाह गर्नु परिरहेको छ। यो कार्यक्रममा हामी भूकम्प पीडितहरूको क्षेत्रमा भइरहेका काम, त्यस क्रममा देखा परेका समस्याहरू र भूकम्प पीडित जनताका सवाल र त्यसका उत्तरहरू खोज्ने प्रयास गर्नेछौं। साथै भूकम्प पीडितहरूले भोगेका कानूनी अप्ठ्याराहरू फुकाउने प्रयास पनि गर्ने नै छौं। आजको अंकमा हामी राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले गरेका पछिल्ला गतिविधिहरू, भूकम्प पीडितको क्षेत्रमा भइरहेका कामहरू समेटिएको सामग्री सुनाउनेछौं। साथै भूकम्प पीडितहरूलाई निशुल्क कानूनी सहायता र परामर्श प्रदान गर्दै आइरहेको संस्था राष्ट्र निर्माण मञ्चका अध्यक्ष निर्मल कुमार उप्रेतीसँग भूकम्प पीडितको क्षेत्रमा भए गरेका काम र त्यसमा देखिएका नीतिगत जटिलताबारे गरिएको कुराकानी पनि प्रस्तुत गर्नेछौं। कार्यक्रमको अन्तिम खण्डमा हामी भूकम्प पीडितहरूका निम्ति भए गरेका सरकारी काम कारवाहीको तथ्यगत जानकारी र विभिन्न जिल्लाका भूकम्प पीडितले उठाएका सवालको कानूनी व्यवसायीबाट उत्तर खोज्ने प्रयास पनि गर्ने नै छौं। विभिन्न जिल्लाका भूकम्प पीडितका समस्याहरू र त्यसलाई समाधान गर्न के कसो गर्न सकिन्छ भन्ने उत्तर खोज्ने प्रयास गर्नेछौं। साथै भूकम्प पीडितको क्षेत्रमा भइरहेका गतिविधि, भूकम्पपछिको पुनर्निर्माणको क्षेत्रमा कार्यरत विभिन्न सरकारी तथा गैर सरकारी संस्थाका अगुवा प्रतिनिधिसँगको कुराकानी पनि प्रस्तुत गर्नेछौं। यो कार्यक्रम उत्पादक संस्था राष्ट्र निर्माण मञ्च नेपाल एक गैर सरकारी संस्था हो। विभिन्न क्षेत्रमा क्रियाशील युवाहरूद्वारा विक्रमसम्म 2069मा स्थापित यो संस्था पछिल्लो समय भूकम्प पीडितहरूका लागि निशुल्क कानूनी तथा मनोसामाजिक परामर्शमा केन्द्रित छ। 2072 को भूकम्प लगत्तै यो संस्था गोर्खा, सिन्धुपाल्चोक र भक्तपुर जिल्लामा केन्द्रित रहेर सरकारी तथा गैर सरकारी संस्थाका अलावा भूकम्प पीडितहरूलाई कानूनी सहयोग पुर्याइरहेको छ। सिन्धुपाल्चोक, भक्तपुर र गोर्खाका विभिन्न 92 स्थानमा घुम्ती शिविर सञ्चालन गरेर यो संस्थाले 10,000 भूकम्प प्रभावितहरूलाई कानूनी शिक्षा, कानूनी परामर्श र नेपाल सरकारद्वारा प्रदान गरिएका विभिन्न अनुदान, ऋण र राहतका कार्यक्रमबारे जानकारी दिइसकेको छ। सिन्धुपाल्चोक, भक्तपुर र गोर्खा जिल्लाका भूकम्प प्रभावित समुदायलाई नियमित कानूनी परामर्श तथा सहायता पुर्याउन सम्बन्धित जिल्लामा जिल्ला संयोजक समेत परिचालित गरिएको छ। तपाई पनि भूकम्प प्रभावित हुनुहुन्छ र निशुल्क कानूनी परामर्श चाहनुहुन्छ भने संस्थाको सम्पर्क नम्बर 016200129 वा संस्थाको इमेल ठेगानामा सम्पर्क राख्न सक्नुहुन्छ। कानूनी परामर्श र सेवा बापत कुनै पनि शुल्क लाग्दैन। कार्यक्रमको पहिलो खण्डमा हामी भूकम्प सम्बन्धी गतिविधि र समाचारहरू सुनाउनेछौं। भूकम्पमा परी तपाईँको घरमा पनि क्षति पुगेको थियो? के तपाई लाभग्राही सूचीमा पर्नु भएको थिएन र तपाईँको गुनासो दर्ता गर्नुभएको थियो? यदि थियो भने राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले निजी आवास निर्माण सम्बन्धमा लाभग्राही सूचीमा नपरेका भनी गुनासो दर्ता गरेकाहरूको घरमा पुनः सर्वेक्षणका लागि इन्जिनियरहरू परिचालन गरेको छ। प्राधिकरणले दोलखा, गोर्खा, नुवाकोट, रामेछाप र रसुवा जिल्लामा 99 जना इन्जिनियरहरू परिचालन गरेको हो। तपाईको घरको पनि पुनर्परीक्षणको निम्ति इन्जिनियरहरू आउँदैछन्। प्राधिकरणले भूकम्पले अति प्रभावित 14 जिल्लामा 332 इन्जिनियर परिचालन गरेको छ।
यी इन्जिनियरहरूले प्राधिकरणमा दर्ता भएको करिब 1,28,000 गुनासोको पुनः सर्वेक्षण गर्नेछन्। प्राधिकरणले भदौ 31 गतेसम्ममा पुनः परीक्षणको काम सक्ने लक्ष्य राखेको छ। प्राधिकरणले गुनासो दर्ता गराएका भूकम्प प्रभावितहरूलाई आफ्नो क्षेत्रमा खटिएका इन्जिनियरबाट आफ्नो भत्केको घरको पुनः जाँच तथा पुनः सर्वेक्षण गराई अनुदान प्रक्रियाबाट विमुख नहुन सबैलाई अनुरोध गरेको छ। प्राधिकरणको केन्द्रमा 2,07,861 गुनासा 39,097 लाभग्राही सूचीमा परेका छन्, जसमध्ये 13,565 घर मात्रै प्रबलीकरणको सूचीमा परेका छन्। तपाईले पनि आफ्नो गाउँघरमा पुनः परीक्षणका लागि इन्जिनियर आएका छन् कि छैनन् भनी नजिकको गाउँपालिका कार्यालयमा सम्पर्क राखी सूचना प्राप्त गर्न सक्नुहुनेछ। साथै प्राधिकरणको टोल फ्री नम्बर 16600172000 वा 9801572111 मा सम्पर्क राखी आवश्यक जानकारी लिन सक्नुहुनेछ। टोल फ्री नम्बरमा फोन गर्दा कुनै पनि शुल्क तिर्नु पर्दैन। के तपाई भूकम्प प्रभावित हुनुहुन्छ तर तपाईको जग्गा दर्ता छुटेको छ भने छिट्टै दर्ता गरिहाल्नुहोस् है। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भूकम्पबाट प्रभावित व्यक्तिको नाममा जग्गा दर्ता गर्ने सम्बन्धी कार्यविधि 2072 बमोजिम दर्ता छुट भएका जग्गाहरूको दर्ता गर्ने सम्बन्धमा सार्वजनिक सूचना जारी गरेको छ। प्राधिकरणले जारी गरेको सूचनामा सुरु नापीका बखत नाप नक्सा भई दर्ता समेत छुटेका कित्ता जग्गाहरू दर्ता गर्नका लागि एक वर्षको समय अवधि दिइएको छ। भूकम्पबाट प्रभावित व्यक्तिको नाममा जग्गा दर्ता गर्ने सम्बन्धी कार्यविधि 2072 को दफा 3 को व्यवस्था अनुसार भूकम्पबाट प्रभावित संरचनाहरू पुनर्निर्माण गर्ने कित्ता जग्गाहरू दर्ता गर्नका लागि सम्बन्धित मालपोत कार्यालय, स्थानीय तह वा राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जिल्ला समन्वय समितिको सचिवालयमा जग्गा दर्ताका लागि निवेदन दिन सक्नुहुनेछ। यस विषयमा थप जान्न र बुझ्नका लागि प्राधिकरणको टोल फ्री नम्बर 16600172000 वा 9801572111 मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। श्रोतावृन्द, भर्खरै हामीले भूकम्प पीडितहरूले थाहा पाउनै पर्ने विषयहरू समेटिएका खबरहरू सुनायौं। अब हामी तपाईलाई भूकम्प पीडितका लागि अघिल्लो महिना मात्रै भएको स्थानीय तहको निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिले गरेको गतिलो कामको कुराहरू सुनाउनेछौं। तपाईको क्षेत्रबाट निर्वाचित जनप्रतिनिधिहरूले भूकम्प पीडितहरूका लागि के कस्ता काम गर्छु भन्ने बाचा गरेका थिए, तीमध्ये कस्ता कस्ता बाचा पूरा भए एकपटक सम्झिनुहोस् त। धनकुटा नगरपालिकाका लागि निर्वाचित जनप्रतिनिधिहरूको पहिलो बैठकले नगर क्षेत्रका भूकम्प पीडितहरूलाई निशुल्क नक्सा पास गर्ने निर्णय गरेको छ। उक्त बैठकले भूकम्प पीडितले नक्सा पास गर्दा लाग्ने दस्तुरमा 100% छुट दिने निर्णय गरेको थियो। यस्तो निर्णयबाट भूकम्पबाट घर पूर्ण रूपमा क्षति भई रातो कार्ड पाएका र नयाँ घर निर्माणका लागि अनुदान लिएका नगरवासीहरू लाभान्वित हुने भएका छन्। तपाईको गाउँ वा नगर क्षेत्रका निर्वाचित जनप्रतिनिधिहरूले भूकम्प प्रभावितका निम्ति के गर्ने बाचा गरेका थिए सम्झनुहोस् है। अनि आफ्ना जनप्रतिनिधिसँग आफ्ना समस्या र गुनासाबारे कुरा राख्न नबिर्सनुहोस् नि। कार्यक्रमको दोस्रो खण्डमा हामी तपाईलाई भूकम्प पछिको पुनर्निर्माणमा भएका प्रगतिबारे तथ्य र तथ्याङ्कहरू सुनाउनेछौं। भूकम्पपछि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जम्मा 9,96,162 घरको सर्वेक्षण गरेको थियो, जसमध्ये 7,65,618 घर लाभग्राहीको सूचीमा परेका थिए। पुनर्निर्माण बापत सरकारी राहत लिनका निम्ति 6,32,045ले सरकारसँग अनुदान सम्झौता गरेका थिए, जसमध्ये 6,03,072 घरधुरीले सरकारबाट 50,000 रुपियाँको पहिलो किस्ताको रकम लिएको देखिन्छ। पहिलो किस्ता रकम बुझेका मध्ये धेरै कमले मात्रै दोस्रो किस्ताको रकम बुझेका छन्। प्राधिकरणका अनुसार 56,687 घरधुरीले मात्रै दोस्रो किस्ताको रकम बुझेका छन् भने 2,887ले तेस्रो किस्ताको रकम बुझेको देखिन्छ। पहिलो किस्ता भन्दा धेरै थोरैले दोस्रो किस्ता र तेस्रो किस्ता भन्दा धेरै कमले मात्रै तेस्रो किस्ताको रकम बुझेको तथ्याङ्कले देखाउँछ। पहिलो किस्ता भन्दा धेरै थोरैले दोस्रो किस्ता र दोस्रो किस्ता भन्दा निकै कमले मात्रै तेस्रो किस्ताको रकम बुझेको तथ्याङ्कले देखाउँछ। के तपाईले सरकारी मापदण्ड अनुसार घरको जग निर्माण गरिसक्नु भएको छ र पहिलो किस्ताको रकम बुझेर दोस्रो किस्ताको रकम बुझ्नु भएको छैन?
यदि त्यस्तो छ भने जिल्ला समन्वय समितिको सचिवालयमा तुरन्त सम्पर्क गरिहाल्नुहोस् है। अझै पनि धेरैको निम्ति भूकम्पले निम्ताएको विपत्तिको घाउ पुरिएको छैन। भूकम्प गएको 2 वर्ष बितिसक्यो। यो बीचमा सरकारी तवरबाट भए गरेको पुनर्निर्माणको कामबाट सोचे जस्तो उपलब्धि हासिल हुन सकेको देखिँदैन। सुस्त सरकारी काम गराई र झन्झटिलो सरकारी प्रणालीका कारण भूकम्प पीडितहरूले भने जस्तो राहत पाउन सकेका छैनन्। अझै पनि हजारौं भूकम्प पीडितहरू अस्थायी टहरोमा दुःखजिलो गरेर जीवन कटाइरहेका छन्। कैयन भूकम्प पीडितहरू भने राहत प्रक्रियाबारे कुरा नबुझेर अलमलमा परेका छन्। कार्यक्रमको पहिलो अङ्कमा यिनै विषय र प्रश्नहरूको उत्तर खोज्ने प्रयास गरेका छौं। कार्यक्रम उत्पादक संस्था राष्ट्र निर्माण मञ्चका अध्यक्ष निर्मल कुमार उप्रेतीसँग ईश्वर दाहालले कुराकानी गरेका छन्। सुन्नुहोस् उक्त कुराकानीको एक अंश।
हामीले भूकम्प पश्चात विशेष गरी स्वास्थ्यको कुरा, पहिलो राहत उद्धारको कुरा सुन्यौँ, स्वास्थ्यको कुरा हामीले सुन्यौँ, अब जीविकोपार्जनसँग सम्बन्धित कुरा सुन्यौँ, सेल्टरका कुराहरू हामीले सुन्यौँ। तर कानुनी पक्ष छ त्यसमा, होइन? राज्यले एउटा निश्चित मापदण्ड बनाएर यो सेवा पब्लिकलाई दिन्छु भनेको छ, समग्र रूपमा पब्लिक अवेर नहुन पनि सक्छ। भूकम्प पश्चात क्षति भइसकेपछि व्यक्तिको ट्रेडिसनल रूपमा जुन चल्दै आएको जीवनशैली छ त्यसमा पनि जटिलता आएको छ, जसलाई पनि कानुनी रूपमा सम्बोधन गर्नुपर्ने हुनसक्छ। यो विषयमा त्यति धेरै बहस नभएको जस्तो देखिन्छ, यहाँलाई के लाग्छ?
अब हामीलाई पनि त्यही महसुस भयो, किनभने विभिन्न क्षेत्रमा हामीले पनि यो भूकम्प गए पछाडि विशेष गरी पहिला उद्धार अनि राहतको कार्यक्रम चाहिँ हामीले गऱ्यौँ, हामीले पनि जति सक्छ त्यति गऱ्यौँ। तर बिस्तारै हेर्दै जाँदाखेरि चाहिँ मान्छेको चाहिँ ती राहतहरू अहिले जस्तो राहतको त्यसपछि उद्धारको कार्यक्रम पछाडि चाहिँ जुन सरकारले पुनर्निर्माण र पुनर्स्थापना गर्नलाई चाहिँ विभिन्न कार्यक्रमहरू ल्यायो, जस्तो एनए ल्याएर जुन राष्ट्रिय पुनर्निर्माण प्राधिकरण एउटा शक्तिशाली जुन कार्यालयको स्थापना गर्यो। त्यस पछाडि चाहिँ राज्यबाट जो चाहिँ भूकम्पबाट प्रभावित हुनुहुन्छ उहाँहरूलाई चाहिँ विशेष गरी चाहिँ कस्तो कस्तो किसिमको सेवा सुविधाहरू सहुलियतहरू र विशेष गरी हामीले काम गर्ने क्षेत्र यो पुनर्निर्माण र विशेष गरी व्यक्तिको घर निर्माणको क्षेत्रमा चाहिँ विभिन्न कार्यक्रमहरू ल्याएको, कार्यविधि ऐनहरू ल्याएको देखिन्छ। तर त्यसको बारेमा मान्छेलाई बुझाइ नहुँदाखेरि, त्यसको बारेमा चाहिँ मान्छेले नबुझ्दाखेरि चाहिँ त्यसमा चाहिँ समस्याहरू परेको र त्यो कसरी गर्ने भन्ने तरिका थाहा नभएको र नेपालको यदि परिप्रेक्ष्य हेर्ने हो भने मान्छेले नेपालको कानुन दैवले जानुन् भन्छन् होइन। त्यसरी हामीले पनि यो मान्छेले चाहिँ कानुन बुझ्ने टाठो बाठोको लागि चाहिँ एकदमै यसबाट चाहिँ धेरै उनीहरूले चाहिँ उपलब्धि लिन पनि सकेका छन् भने नबुझ्नेहरूले चाहिँ नपाएको र पाउने अधिकारलाई पनि उहाँहरूले चाहिँ आफ्नो अधिकार पनि नबुझ्दाखेरि त्यो अधिकारबाट वञ्चित हुनु परेको हामीले महसुस गरेर नै यो विशेष गरी यो कानुनको क्षेत्रमा हामीले के गर्नुपर्छ भनेर र ती पीडितहरू जो चाहिँ नबुझेका व्यक्तिहरूलाई न्यायमा पहुँच पुर्याउनुपर्छ भनेर यो हामीले सामुदायिक घुम्ती कानुनी क्लिनिकको मार्फत चाहिँ कानुनी सहायता र कानुनी परामर्शको कार्यक्रम चाहिँ हामीले सुरुवात गरेका हौँ।
हजुर सर, मैले यहाँलाई रोकेँ। जस्तै विशेष गरी समस्या कहाँनिर होइन, मान्छेको स्वाभाविक रूपमा फोकस के हुन्छ भने मैले के पाउँछु भन्ने हुन्छ होइन।
हजुर
अब यसमा अलग्गै बहस छ, मैले के पाउँछु भन्ने मनोविज्ञानले नेपाललाई कता लाँदैछ भन्ने बहस त एउटा कुरा रहला, तर राज्यले दिन्छु भनेको कुरामा व्यक्तिले कन्सर्न गरेर मेरो राइट्स यहाँनिर मैले के पाउँछु भन्ने कुरामा कन्सर्न हुनु स्वाभाविक हो।
हजुर हजुर
प्रब्लमहरू के के हुँदो रहेछ? जस्तै भूकम्प पछाडि तीन चारवटा कुराहरू जुन सामान्य हामीले सरसर्ती हेर्दा के देख्छौँ, व्यक्तिको घर भत्कियो, लाल पूर्जा छैन, केही पनि छैन, अब प्रमाण खोज्छ कानुनले, केही नै चिज लिएर आऊ, तिमीलाई एउटा तिमीसँग रहेको एउटा प्रमाणको आधारमा अर्को तिमीलाई आधिकारिकता दिन्छु भन्ने खालको हाम्रो जुन कानुनी पद्धति छ त्यो व्यक्तिसँग हुँदैन होइन।
हजुर हजुर हजुर
एउटा पक्ष त्यो रह्यो। अर्को पक्ष के रह्यो भने राज्यले निर्धारण गरेको व्यवस्था लिनलाई पनि व्यक्तिलाई कहाँ जाने, कसरी लिने, के गर्ने, किन पहिला त प्र्याक्टिसमा थिएन व्यक्ति, जस्तै पुनर्निर्माणसँग सम्बन्धित प्र्याक्टिस त हामीले भएको होइन, भूकम्प पछाडि हामी त्यो जाँदैछौँ।
हजुर होइन।
ल यी दुइटै कुरालाई जोडेर हेर्दा समस्याहरू कहाँ कहाँ हुँदो रहेछन् बढी कम्युनिटीमा?
कम्युनिटीमा चाहिँ समस्या हामीले देख्दाखेरि विशेष गरी यो अनुदानको कुराहरू, अनुदान चाहिँ अब जस्तो तपाईँलाई पनि थाहा होला, सायद धेरैलाई थाहा छ यो कुरा अहिले, किनभने 2 वर्ष पनि बढी भइसक्यो भूकम्प गएको। धेरै व्यक्तिहरूलाई चाहिँ नेपाल सरकारले चाहिँ पहिला 2 लाख त्यसपछि 3 लाख रुपियाँ चाहिँ जो चाहिँ लाभग्राही सूचीमा भनेको अर्थात् जो चाहिँ भूकम्प पीडित हुनुहुन्छ, जसको घर भत्किएको छ र राज्यले सर्वे गरेर चाहिँ सर्वे पश्चात चाहिँ यो व्यक्तिहरू भूकम्प पीडित हुनुहुन्छ र उहाँहरूलाई चाहिँ राज्यले चाहिँ पहिला 2 लाख अनि 3 लाख रुपियाँको जुन अनुदान दिने कुरा थियो, त्यो अनुदान पाउने प्रक्रियाहरूको बारेमा पनि मान्छेलाई चाहिँ स्पष्ट नभएको, त्यो पैसा लिन पर्ने या त्यो पहिलो पैसाले के गर्ने सुन्नु चाहिँ भएको तर के के गर्ने भन्ने चाहिँ उहाँलाई थाहा नभएको। जस्तो किस्ताको कुराहरू छ, राज्यले हामीले हेर्दा हेर्दै यो 2072 पुस पछाडि मात्रै 3वटा हिसाबले कार्यविधि चेन्ज गरिसकेको छ होइन। जस्तो अब पहिला 2 लाखको 3 लाखको, त्यसपछि 3वटा किस्तामा पैसा दिने, अहिले 4वटा किस्तामा पैसा दिने कुराहरू, र त्यो किस्ताको पैसा कुन पैसा चाहिँ के को लागि दिने र के गर्ने भन्ने कुरा पनि थाहा नभएको।
र थाहा हुनेहरूले पनि त्यतिकै अलिकति हेलचाक्राइ गरेर बसेको र किनभने राज्यले नयाँ नयाँ कानुनहरू ल्याउँदैछ त्यसको बारेमा जनताले चाहिँ स्पष्टसँग नबुझेको एउटा चाहिँ त्यो देख्यो भने अर्को चाहिँ कस्तो देखियो भने एकै घरका परिवारका व्यक्तिहरू पनि कतिजना चाहिँ कसैको नाम आएको कसैको नआएको, कतिजना चाहिँ सर्वेबाट छुट्नु भएको जो चाहिँ वास्तवमै भूकम्प पीडित हुनुहुन्छ र कसै कसैले चाहिँ आफू चाहिँ त्यो पीडितको मापदण्डभित्र पर्ने तर राज्यले दिने अनुदानको मापदण्डभित्र नपर्ने, त्यो नपर्ने व्यक्तिहरूले पनि त्यो राज्यले दिइहाल्छ, सरकारले दिएको पैसा हो हामी लिने भनेर त्यो किसिमको पनि पाएको हामीले छौँ भने विभिन्न व्यक्तिहरूको फेरि त्यस्तै समस्या छ। जस्तो धेरै व्यक्तिको चाहिँ हामीले यदि भक्तपुरको कुरा गर्ने भने हामी भक्तपुरमा काम गरिरहेछौँ, त्यहाँ मही तलसिनको समस्या, तलसिनले चाहिँ महीलाई चाहिँ मन्जुरीनामा नदिएको, जग्गा नछुटाइदिएको, त्यसले गर्दा चाहिँ त्यो उसले पाउने अनुदानको सम्झौताबाट छुट परेको, सबैजना पीडित हुनुहुन्छ। उहाँहरू माना चामल पनि छुटेर बस्नुभएको छ, तर उहाँहरूले चाहिँ पाउने बेला एकजनाको मात्रै नाम आउँछ, तर पीडित त फेरि सबैजना हुनुहुन्छ। उहाँहरूले फेरि पुनः घर बनाएर सँगै बसे त ठिक छ, नबस्यो भने त उहाँहरूलाई चाहिँ कसरी राज्यले त्यसलाई सम्बोधन गर्ने भन्ने कुराहरू पनि त्यस्तो अवस्थाहरू पनि हामीले देखेका छौँ भने मही र महीको समस्या, त्यसै गरी गुठीको समस्या, त्यसै गरी सुकुम्बासीहरूको समस्या जसले गर्दा चाहिँ उहाँहरूको घर भत्केको छ, नाम पनि निस्केको छ, लाभग्राही पनि हुनुहुन्छ।
भूकम्प पछाडिको पुनर्निर्माणसँग जोडिएको प्रश्न नै हो होइन, व्यक्तिको सहज जीवनयापनमा समुदायलाई लिएर जानु पर्यो।
हजुर
हिजो विगतमा उसको घर थियो, सजिलो जिन्दगी थियो, त्यतै लिएर जाने।
हजुर हो
अन्ततोगत्वा हाम्रो एउटा गोल भनेको राज्यको त्यही नै हो। त्यसको लागि राज्यले पिडिए नै गर्यो होइन, त्यो सँगसँगै इन्टरनेसनल एउटा सम्मेलन गर्यो बृहत्तर रूपमा होइन, डोनर एजेन्सीदेखि मित्र राष्ट्रहरूसँग सहयोगको अपिल गर्यो।
हजुर हो
सरले सुरुमै कार्यक्रममा भन्नुभयो प्राधिकरण जस्तो एउटा शक्तिशाली निकाय बनायो जसले विशुद्ध भूकम्प पछाडिको पुनर्निर्माणलाई हेर्ने कुरा गर्यो।
हो
र हामीले हेर्दा के पनि देख्छ भने स्थानीय निकाय वा तहसम्म पनि तपाईँको त्यो लेभलको सर्कुलेसन पुगेको छ, प्रयत्न भएको छ।
हजुर
तर ल्याकिङ कहाँ छ सर? राज्यले प्रयत्न नगरेको भने एफएममा सूचना बजेको बजै छ गाउँमा हेर्ने हो भने, पत्रिकामा विज्ञापन निक्लेको निक्लै छ हेर्ने हो भने सर्कुलेसन पुगेको पुगै छ, ल्याक कहाँनिर छ सर?
हो हजुर हजुर। होइन, यो यस्तो रहेछ, यो त्यो पत्रिका निकालियो, सबै सूचना निकालियो, जस्तो तपाईँ हामी भनौँ न, हामी त दैनिक रूपमा काम गर्ने व्यक्तिहरू हौँ, हामी कति पत्रिका हेर्छौँ र कतिवटा सूचनामा चाहिँ हामी ध्यान पुर्याउँछौँ। हामी चाहिँ एफएमबाट, जस्तो अहिले हामी यो कार्यक्रम पनि एफएमबाट जाँदैछ, यो कार्यक्रम एफएमबाट कतिजनाले सुन्नुहुन्छ र त्यो सुन्ने व्यक्तिहरू चाहिँ त्योभन्दा पनि तल्लो तहका र त्योसम्म पनि वास्ता नहुने समुदायहरू पनि हामीले चाहिँ धेरै देखेका छौँ। त्यसकारण चाहिँ जस्तो अब यो सूचना निकाल्नु भएको छ, यो प्रयास राज्यतर्फबाट प्रयासलाई पनि हामीले सराहना गर्नैपर्छ। तर पनि जस्तो यो समुदायमा चाहिँ के हुँदो रहेछ भने त्यो एउटा चाहिँ त्यहाँको एउटा लिडरले, त्यहाँको चाहिँ अलि जानकार व्यक्तिहरूले भनिदिएको कुरा चाहिँ महत्त्वपूर्ण हुँदो रहेछ। जस्तो अब एउटा समुदायमा एउटा अफवाह फैल्यो, यो 50,000 चाहिँ हामीले अब राख्ने हो, तिर्न पर्दैन भनेर पनि त्यस्तो अफवाह पनि फैलेको छ। अब त्यसलाई चिर्ने व्यक्ति कोही छैन। जस्तो कानुनमा चाहिँ के छ भने त्यसलाई चाहिँ सरकारले चाहिँ आफ्नो सरकारी सम्पत्ति सरी असुल उपर गर्छ भनेर छ। 10वटा बुदामा चाहिँ अनुदान सम्झौता गर्दाखेरि त्यसमा चाहिँ माथि लेखेको कुराहरू चाहिँ सही हो, साँचो हो, झुटो भए चाहिँ कानुन सौला बुझौला भनेर पनि भनिएको छ। तर त्यो पढेर बुझ्ने मान्छेहरू पनि हामीले त के भन्नुभयो भने हामीले चाहिँ हाम्रो अनुभवमा चाहिँ के छ भने त्यो पढेर साइन गर्ने मान्छेहरू, ल्याब चलाउने मान्छेहरू पनि कमै हुनुहुन्छ। अहिले हामीले त्यो कुरा सोद्धाखेरि उहाँहरू हाँस्नुहुन्छ, ए हामीले त त्यसै लागेका छौँ, ए थाहा कहाँ पढियो र भनेर भन्नुहुन्छ।
ए भनेको जुन त पुनर्निर्माण सम्झौता राज्यसँग गरे व्यक्तिले गर्दैन होला।
हो हजुर हो, त्यतिसम्मको चाहिँ मान्छेहरूलाई चाहिँ मान्छेलाई त्यतिसम्म चाहिँ चासो नभएको हो कि मान्छेले त्यसलाई चाहिँ हेलचेक्राइ गरेको हो कि नभएको भन्ने अवस्था छ।
हजुर सर, जब अब हामी कार्यक्रमको उत्तरार्धमा लाँदा जस्तै यो सामुदायिक घुम्ती क्लिनिक, जुन सामुदायिक घुम्ती कानुनी क्लिनिक हामीले गऱ्यौँ राष्ट्र निर्माण मञ्च नेपालको तर्फबाट, एज तपाईँ त्यसको चेयरपर्सन पनि हुनुहुन्छ, यसले के बेनिफिट हो सर?
हजुर
केही फिल गर्ने हुन्छ नि, हामी इम्प्याक्टको लेभलसम्म नै भयो त भन्न सक्दैनौँ, एउटा लामो प्रोसेस हो यो होइन, एउटा आउटपुटसम्म हेर्न सक्ने अवस्था त रहला पक्कै पनि हामीले हेऱ्यौँ भने के बेनिफिट हो सर?
हजुर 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 हजुर। होइन, जस्तो हामीसँग बेनिफिट चाहिँ धेरै नै भएको हामीले पाएका छौँ। किनभने जस्तो हाम्रो एउटा सानो सूचनाले, म एउटा सानो केही उदाहरण, छोटो उदाहरण दिन चाहन्छु। जस्तो अस्ति भर्खरै हामीले 2 हप्ता अगाडि गोकर्णेश्वर नगरपालिका गर्दाखेरि त्यहाँ चाहिँ हामीसँग केही अपाङ्ग व्यक्तिहरू हुनुहुन्छ जो चाहिँ एकल महिलाहरू पनि हुनुहुन्थ्यो। त्यो महिलाहरू चाहिँ आएर के भन्नु भने हामीले त्यही दिन काम गर्न साथ उहाँहरूले चाहिँ जस्तो के कसैले चाहिँ उहाँलाई झुक्काएर पैसा लिएको कुराहरू गर्नुभयो र उहाँहरूले चाहिँ हामीले ठाउँको ठाउँ हामीले निवेदन लेखेर लेखिदियौँ, त्योलाई चाहिँ यसरी असुल उपर गर्न सक्नुहुन्छ, तपाईँले कानुनी प्रक्रिया यसरी अगाडि बढाउनुहोस् भने चाहिँ उहाँले ठाउँको ठाउँ निवेदन लेखेर त्यसको विरुद्धमा चाहिँ उहाँहरू चाहिँ उजुरी गर्न जानुभयो। अब त्यो चाहिँ जस्तो इन्स्ट्यान्टली कि मान्छेले ठाउँको ठाउँ चाहिँ उहाँहरूले न्यायमा पाइराख्नु भएको छ। कतिजना जस्तो अहिले तपाईँलाई सूचना दिन चाहन्छौँ, जस्तो अहिले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको निर्देशन समितिले एउटा के निर्णय गरेको छ भने 2075 असार महिनासम्म चाहिँ सबै अनुदान सम्झौता गर्नुपर्छ भनेर भनिराख्नु भएको छ। हामीले त्यही सूचना चाहिँ गाउँ गाउँमा पुर्याइरहेको छौँ, हामी जहाँ जहाँ पुग्न सकेका छौँ। त्यसले गर्दा मान्छेहरू चाहिँ अहिले के भन्नुभएको छ, हामीसँग नै छलफलमा के कुरा गर्नुहुन्छ भने ओहो अब त म त चुप लाएर बसेको थिएँ, अब त म त लागिहाल्ने घर बनाउनतिर, ओहो त्यस्तो छ बाबु, ए त्यस्तो छ नानी भन्नुहुन्छ। भनेपछि यो त इम्प्याक्ट त हो नि हाम्रोलाई, हैन। जस्तो अनि हामीले चाहिँ केसमा चाहिँ जस्तो हामीसँग चाहिँ जाँदाखेरि हामीले उहाँहरूलाई साक्षरता मात्र होइन, प्रत्यक्ष रूपमा उहाँहरूको मुद्दाहरूमा चाहिँ हामी परामर्श दिने, सहायता गर्ने काम गर्छौँ र त्यो मुद्दा र परामर्श हामीसँग चाहिँ डाटा अभिलेखीकरण गरेर पनि हामीले राखेका छौँ।
हो
त्यो अभिलेखीकरण गरेको र हामीले मुद्दामा दिएको सहायताहरू जस्तो ऋणको कुरामा, के अरे त्यसपछि अंशबण्डाको कुरामा, घरेलु हिंसाको कुरामा, यी कुराहरूमा उहाँहरूलाई हामीले प्रत्यक्ष रूपमा चाहिँ 3 ठाउँको ठाउँ चाहिँ परामर्श दिइरहेछौँ। त्यो सङ्ख्या करिब 10,000 व्यक्तिमा हामी पुग्दाखेरि करिब 3,000 व्यक्तिले चाहिँ हामीसँग व्यक्तिगत रूपमा पनि त्यसरी परामर्श लिनुभएको छ। त्यो त हो नि हाम्रो उपलब्धि।
सर, जस्तै यसमा एउटा रहँदा तपाईँले त्यसरी गाउँमा गएर काम गर्नु, आखिर तपाईँले सिकाउनु भएको भने राज्यले निर्धारण गरेको ऐन नियम कानुन नीति निर्देशिका नै हो। आखिर हाम्रो आधार त त्यही नै हो।
हजुर हजुर, त्यही हो।
त्यो विषयको सूचना पुगेन, राज्यलाई हामीले सहयोग गरिरहेछौँ एउटा कोणबाट हेर्दा।
हजुर
तर भइदियो के भने हामीले राज्यले निर्णय ठुल्ठुला गर्यो माथि होइन, तर ऐन नियम निर्देशिका बन्नुपर्ने पाटो, कार्यविधिहरू बन्नुपर्ने पाटोमा हामी कमजोर छौँ।
हजुर,
त्यो नेपालको सबभन्दा ठुलो समस्या त्यही रहन्छ होइन।
छौँ, हो हो,
विधेयक पास हुन्छ तर त्यसको नियम कानुन कार्यविधि कहाँ पुग्छ भनेर हामी जानलाई धेरै समय कुर्नुपर्ने हो। यो केसमा मात्र, अरू केसमा नै छ।
हजुर,
तपाईँले त्यो इन्फर्मेसन पिपुललाई दिइरहँदा त्यो खड्किया छ कि छैन? यो नियम कार्यविधिहरू कमजोर भएको अर्थात् नआइदिया हुनाले गाह्रो भयो भन्ने खालको खड्किया छ कि छैन यहाँहरूलाई?
धेरै छ। किनभने जस्तो तपाईँले जानकारी गरौँ, 2072 पुस महिना जब यो राष्ट्रिय पुनर्निर्माण प्राधिकरण स्थापना गर्ने ऐन बन्यो, त्यो बेलादेखि नै त्यो हामीले पनि सम्प्रेषण गरिदिएको तथ्य चाहिँ सहुलियत ऋण र सामूहिक जवानीको कुरा पनि हामी गर्दै गएका छौँ भने हालसालै 2072 पुसमा त्यस्तो भयो भने अब 2074 असारमा मात्रै सामूहिक जवानीको कार्यविधि आउँदैछ, आएको छ। र त्यसै गरी 2000 अहिलेसम्म पनि जुन सहुलियत ऋणको कार्यविधि हामीले पाएका छैनौँ। अब ऐनमा व्यवस्था छ तर कार्यविधि नहुँदाखेरि चाहिँ त्यो कार्यान्वयनमा चाहिँ एकदमै कठिनाइ छ। त्यसले गर्दा मान्छेले जुन सहुलियत जुन हिसाबले चाहिँ पाउनुपर्ने हो, जुन सुविधा पाउनुपर्ने त्यो कुरा चाहिँ पाएको छैन। ऐनमा आएको छ बोल्न सक्छौँ, तर व्यवहारमा ल्याउनलाई त कार्यविधि आउनु पर्यो अथवा नियमावली आउनु पर्यो, त्यो चाहिँ आएको छैन।
कार्यविधि चाहियो, नियमले अनुसार।
त्यसले गर्दा चाहिँ जटिलता छ र त्यो जटिलताले गर्दा मान्छे हजुर
तपाईँले अवेरनेस पिपुललाई त गर्नुहुन्छ, तर त्यसले गर्दा तुरुन्त काम गरेर खोज्यो भने उसले त पाउँदैन।
हो पाउँदैन। अनि त्यसले गर्दा जटिलता हुन्छ र त्यही भएर फेरि उहाँले हामीलाई के अरे सम्पर्क गर्नुहुन्छ र त्यही सम्पर्कलाई चाहिँ लिएर हामी फेरि राष्ट्रिय पुनर्निर्माण प्राधिकरण, नेपाल राष्ट्र ब्याङ्क जस्तो आधिकारिक निकायमा गएर चाहिँ फेरि त्यही प्रश्नहरू राखेर उहाँहरूसँग यो किन भएन भन्ने हामी प्रश्नहरू सोध्छौँ।
भर्खरै तपाईँले सुन्नुभयो राष्ट्र निर्माण मञ्चका अध्यक्ष निर्मल कुमार उप्रेतीसँग ईश्वर दाहालले गर्नुभएको कुराकानी। अब हामी कार्यक्रमको अन्तिम समयतिर आइसकेका छौं। यतिका बेरसम्म हाम्रो कार्यक्रम सुनिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। राष्ट्र निर्माण मञ्च नेपालको सहयोगमा राइजिङ मिडिया नेटवर्क प्राली काठमाडौँले निर्माण गरेको कार्यक्रम लिएर हामी अर्को साता यही समयमा फेरि आउनेछौं। यो कार्यक्रम प्रत्येक बिहिबार कान्तिपुर FM 96.1 मेगाहर्जबाट बिहान 7:30 बजेदेखि 8 बजेसम्म सुन्न सक्नुहुनेछ। कार्यक्रमको बारेमा कुनै सल्लाह, सुझाव अथवा जिज्ञासा छ भने हामीलाई पत्र पठाउन र इमेल गर्न पनि सक्नुहुनेछ। हाम्रो ठेगाना छ कार्यक्रम हाम्रो सवाल, राष्ट्र निर्माण मञ्च नेपाल, केन्द्रीय कार्यालय 3 कुने, काठमाडौँ। फोन नम्बर 016200129। अर्को साता पनि भूकम्प पीडितहरूका सवालदेखि भूकम्प पीडितको क्षेत्रमा भइरहेका गतिविधि र अन्य नयाँ नयाँ सामग्री सहितको कार्यक्रम हाम्रो सवाल लिएर उपस्थित हुने नै छौं। आजलाई म करुणा देवकोटा आज्ञा चाहन्छु। नमस्कार।